तिर चाहिँ हेरेको हामीले, टिकटकमा चाहिँ देखेको तर
हो, ए टिकटकतिर होइन, जे हो सामाजिक सञ्जालमा देख्नुभयो।
हजुर देखेको।
अनि त्यही भएर आज शनिबार पनि भयो, लु एकचोटि घुम्न जाउँ न त भनेर
हजुर जाउँ न भनेर सल्लाहले आएको।
हो सल्लाहले।
हजुर
महानुभावहरू, आज हामी विशेष गरी यो बहुसांस्कृतिक पाठशाला को भवनमा छौँ र अहिले हामी यसको तलमाथि पुगेका थियौँ। तलमाथि पुगिसकेपछि आयौँ। हाम्रो सिस्टरहरू हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
नमस्ते, हामी धरान 8 तुलसी धरान 7
कहाँबाट आउनुभयो यहाँहरू?
सातबाट।
साथबाट। हजुरको शुभ नाम?
बुहारी।
मेरो कुन्ता गिरी।
मेरो गुडिया गिरी।
अनि अहिले यहाँ घुम्नुभयो है, बहुभाषिक पाठशाला होइन, तलमाथि पनि चढ्नुभयो हो, वरिपरि पनि घुम्नुभयो, कस्तो लाग्यो लु भन्नुहोस् त?
हजुर चढ्यौँ त। हजुर एकदमै राम्रो लाग्यो, तर यहाँ बनिनु बाँकी नै रहेछ, अझै काम कम्प्लिट हुनु बाँकी रहेछ।
हो
अब पछि फेरि आउने सकेपछि।
पछि है, योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
थिएन, यो टिकटकतिर चाहिँ हेरेको हामीले, टिकटकमा चाहिँ देखेको तर
हो, ए टिकटकतिर होइन, जे हो सामाजिक सञ्जालमा देख्नुभयो।
हजुर देखेको।
अनि त्यही भएर आज शनिबार पनि भयो, लु एकचोटि घुम्न जाउँ न त भनेर
हजुर जाउँ न भनेर सल्लाहले आएको।
हो सल्लाहले।
हजुर सल्लाहले आएको।
अब यहाँ धन्न आज चाहिँ कस्तो मौका परेछ भने श्रमदान पनि भइराखेको होइन, यो पल्लोपट्टि श्रमदान, अनि आज खुला पनि भएको, यो खुला सँगसँगै आज भित्र पस्ने मौका पनि पाइयो, नत्र नि यहाँभित्र पस्न पाइँदैन नि त होइन।
हजुर अन्त यहाँ हुँदै रहेछ, श्रमदान हुँदै रहेछ। हजुर पाइयो। ए अन्त अनि अहिले मर्मत भएकोले होला भित्र जानु दिनुहुँदैन होला।
हो, यो मर्मत भइराखेको छ, जोडानहरू अब भइराखेको छ, यो भएको हुनाले भइराखेको भने यहाँहरू चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ
हजुर हो,
हजुर
होइन,
तर योभन्दा अगाडि बन्द थियो यहाँ।
बन्द थियो।
ए हो, ए
यो पहिले नलाइकन चाहिँ म आएर एकचोटि रिपोर्टिङ गरेको थिएँ, त्यस पछाडि बिचमा आउँदा सबै बन्द होइन, अनि आज चाहिँ लगभग अरू साथीहरू पनि छैन होला यहाँभित्र पसेको, त्यस्तो भयो।
हजुर ए हो, ए हामी लक्की रहेछौँ त्यसो भए।
अनि यो ठाउँमा पहिले तपाईँहरू घुम्नु भएको थियो कि थिएन?
थिएन, फर्स्टचोटि आएको म त यहाँ।
फर्स्टचोटि धरानमै बसेर पनि फर्स्टचोटि?
हजुर हजुर यतातिर उता माथि त्यो अर्को पार्क छ नि, हाम्रो मेलप्याक हो, चाहिँ पहिला गएको, त्यहाँ चाहिँ दोस्रोचोटि गइसक्यौँ, यहाँ चाहिँ फर्स्टचोटि हो।
श्रम संस्कृति पार्क, हो यहाँ फर्स्टचोटि।
हजुर, पहिला अब यस्तो केही पनि थिएन नि त, अब यहाँ बगरहरू थियो है, त्यही भएर पनि खासै आइएन।
हजुर
अब चाहिँ यहाँ अब एकदम राम्रो देखेर चाहिँ अनि आइयो।
अब यो यहाँ हाम्रो मिस्त्री दाईहरूले भन्दै हुनुहुन्थ्यो, अबको हामी 14-15 दिनमा यो यस्तो राम्रो बनाएर चाहिँ हामी धरान नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
पक्कै पनि त्यो उद्घाटनमा यहाँहरूको पनि उपस्थिति रहोस् होइन।
ए हुन्छ, आउँछौँ
हजुर एकदम हामी आइहाल्छौँ नि।
आउँछौँ।
हजुर आउँछौँ।
अब यो सँगसँगै हाम्रो श्रमदाताहरूले यो के अरे परतिर सर्दो खोलाभरि काम गर्दै हुनुहुन्छ होइन, अवलोकन गरिदिनु होला होइन।
हजुर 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 हुन्छ हुन्छ
हस् हुन्छ,
भरसक सहयोग भने तपाईँहरू आउँदा एउटा ढुङ्गा मात्रै उचालिदिनु भयो भने पनि होइन ठुलो सहयोग हुन्छ नि त।
हुन्छ।
हो
हाम्रो यहाँ धरानको उपर मेलप्याकलाई चाहिँ यो सबै विकास गर्नुभएकोमा, राम्रो राम्रो ठाउँ बनाइदिनु भएकोमा धेरै धेरै
हो।
एकदम धन्यवाद हृदयदेखि।
धन्यवाद, हृदयदेखि धन्यवाद छ।
अब हजुरहरूलाई म एउटा चाहिँ कुरो क्वेसन गरेँ है ल।
हजुर हजुर
अब हजुरहरूले नै भन्नुभयो यति राम्रो विकास गरिरहनु भएको छ, ठाउँ ठाउँमा यस्तो धरानको ठाउँहरूमा चाहिँ भनौँ न हिजोको दिनमा चाहिँ छ्या भन्ने ठाउँ थियो, अहिले चाहिँ आच्छा भन्ने होइन ठाउँ भएको छ।
हो, पहिला त यहाँ घुम्ने त्यस्तो ठाउँै थिएन नि। हजुर हजुर हजुर
यति हुँदा हुँदै पनि कतिपयले चाहिँ धेरै विरोध गरिरहेको पनि हामीले पाएका छौँ। यो सम्बन्धी चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर यो सम्बन्धी यस्तै हो, राम्रो काममा धेरै जस्तै विरोध गर्ने नै धेरै हुन्छन्। अब उहाँले चाहिँ विरोध भए पनि आफ्नो काम अगाडि बढाइरहनु पर्यो। विरोध हजुर निरन्तर विरोध त हुँदै गर्छ, पछि कामले देखाइहाल्छ नि।
निरन्तर होइन?
पछि यो अब सबै उयो भएपछि त विरोध गर्नेहरूलाई पनि पछि थाहा भइहाल्छ।
विरोध गर्नेहरूले नि आहा भन्ने खाले एकदम विकास भइरहेको छ है।
छ।
विरोध गर्नेहरूले गरिराख्नु न, त्यसमा केही फरक परेन है।
हजुर
हामी साथ सपोर्ट गर्नेहरू छँदैछौँ होइन।
हजुर
विरोध गर्नेहरू पनि आउनुहोस्, हेर्नुहोस् कस्तो बनिएको छ भनेर होइन, त्यही भन्न चाहन्छौँ।
अनि पछि पछुताउनु चाहिँ नहोस् होइन,
हजुर एकदम।
हुँदैन हुँदैन अहिले त।
किनभने अहिले विरोध गर्ने अनि पछि चाहिँ हत्तेरिका मैले व्यर्थमा चाहिँ विरोध गरेको छु, नगर्नुपर्ने थियो, त्यो चाहिँ नहोस् होइन।
हजुर हजुर त्यो त अफसोस त भइ नै हाल्छ नि। यो उनीहरूले यो आएर हेर्नु ठाउँहरू।
हेरेपछि चाहिँ उहाँहरूलाई पछुतो चाहिँ हुन्छ नि अवश्य नै।
हजुर
तर अहिले नै सचेत बनाऊ होइन।
हजुर राम्रो काम त जसले पनि विरोध गर्छ होइन। पछि उनीहरूले यो काम देखेपछि अरूलाई त थाहा भइहाल्छ नि विकास भएको देखेपछि।
हजुर हजुर, हवस् त, यहाँहरूले समय दिनुभयो।
हुन्छ हुन्छ, धन्यवाद।
पक्कै पनि यहाँहरूले अवलोकन गरिदिनु भयो होइन। अब तपाईँको साथीभाइ इष्टमित्र ल त्यो ठाउँ त यस्तो रहेछ है भन्ने कुरो हुन्छ होइन, प्रचार प्रसार हुन्छ।
हजुर भनिहाल्नु।
अहिले सामाजिक सञ्जालले कति धेरै प्रचार प्रसार गरेको छ होइन।
हो,
त्यस्तै गरी प्रत्यक्ष आँखाले देखिसकेपछि त अझ धेरै, तर अहिलेको सामाजिक सञ्जालले नै प्रत्यक्ष देखाइहाल्छ होइन।
हजुर, देखाइहाल्छ अहिले त।
ल हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस् दर्शक महानुभाव।
यो बक्सिङको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, तर हेर्दाखेरि रमाइलो लाग्ने, खेल्दाखेरि चाहिँ गाह्रो गाह्रै लाग्ने होला होइन, तर हेर्दाखेरि अत्यन्तै रमाइलो लाग्ने खेल चाहिँ यो बक्सिङ खेल रहेको छ। र यहाँ म सँगसँगै बस्नुहुने हाम्रो सरहरू राष्ट्रिय स्तरबाट चाहिँ नि विभिन्न ठाउँमा खेलेर पदकहरू हासिल गरिसक्नु भएको रहेछ। अब यो सबै सिनेरियोलाई हेर्दाखेरि म सबै खेलाडी खेलकुदमा आबद्ध हुनुभएका महानुभावहरू, अहिले खेल्दै गरेका चाहिँ मसिना भाइ बहिनीहरू सबैजनालाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना दिन चाहन्छु। खेलकुदलाई माया गर्नुपर्छ, खेलकुदको विकासमा हामी जुट्नुपर्छ भन्ने चेतनाले उठेर हामीले चाहिँ नि आफ्नो बलबतले भ्याएसम्म सङ्घर्ष गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। यस्ता कार्यक्रमहरू हामीले टिभीमा हेर्ने गर्थ्यौँ विशेष गरी होइन। आज हामीले प्रत्यक्ष रूपमा हाम्रै आँखा अगाडि, हाम्रै नजरमा आयोजना गर्ने यो कार्यक्रमलाई हेरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ गर्व गर्न लायकको कार्यक्रम हो भन्ने मलाई विश्वास छ। यो कार्यक्रमले खेल जगतमा विशेष गरी यो स्पेसलाइज यो बक्सिङ टुर्नामेन्ट भनौँ, बक्सिङ प्रतियोगितामा चाहिँ आबद्ध हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई उत्साह थपेको छ। खेलबाट पनि आफ्नो परिचय बनाउन सकिन्छ भन्ने कुरा खेलाडी भाइ बहिनीहरूले पनि बुझ्न सक्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ, एक खालको शिक्षा हासिल गर्छौँ, तर त्यो भनेको वास्तवमा एउटा थ्योरी मात्रै हो। अरूले लेखेको किताब पढ्छौँ अनि जाँच दिन्छौँ, पास गर्छौँ, एउटा हो पढेको हो उसले भन्ने कुराको प्रमाणपत्र राख्छ। तर वास्तवमा व्यक्तिमा एउटा चाहिँ कला हुन्छ, एउटा हुनर हुन्छ। कोही गायन क्षेत्रमा अब्बल होला, कोही नृत्यमा अब्बल होला, कोही खेलकुदमा अब्बल होला, कोही बक्सर होला, कोही फुटबलर होला, कोही के के होला। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी भित्र रहेको एउटा ट्यालेन्टलाई चाहिँ डिगप गरेर निकाल्ने कुरा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि बक्सिङमा आबद्ध रहनुहुने सम्पूर्ण खेलाडी नयाँ पुस्तालाई पनि चाहिँ यो कार्यक्रमले एउटा हौसला थपेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू धरानमा हामीले आयोजना गरौँ। हामीले पनि केही सकेको सहयोग गर्छौँ। सङ्घ संस्था अथवा चाहिँ क्लबहरू जति पनि हुनुहुन्छ यहाँहरूको सक्रियतामा, यहाँहरूको विशेष विशेष पहल कदमीमा यो कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु है, यो चाहिँ नि एकचोटि भयो अनि अर्कोचोटि चाहिँ नहुने खालको नहोस्। यस्ता कार्यक्रमहरू अझ व्यवस्थित तरिकाले, अझ भव्य तरिकाले प्रचार प्रसार गरेर विशाल तपाईँको चाहिँ नि होइन एउटा स्टेडियममा यो खालको कार्यक्रमहरू गर्न सकेको हौँ भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खेलाडी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, खेलमा पहिलो, दोस्रो, तेस्रो यस्तो हुने एउटा नियमै छ, तर बारम्बार भन्दै गरेको कुरै म फेरि दोहोऱ्याउँछु, once a player always the winner. खेलाडी हार्दैन, खेलाडीले हार्न मान्दैन, खेलाडी हार्न जान्दैन। त्यो अर्थमा राजनीति र खेल एउटै हो। हामी राजनीति गर्ने मान्छे पनि हामी हार्न मान्दैनौँ, तर खेल र राजनीतिमा के फरक छ भने खेलमा चाहिँ रेफ्री हुन्छ, राजनीतिमा चाहिँ हुँदैन है। नियम कानुन मान्दैन राजनीति गर्ने मान्छेले चाहिँ, उसले के भन्ठान्छ भने नियम कानुन बनाउने प्रक्रिया चाहिँ राजनीति हो भन्ठान्छ। त्यसले गर्दाखेरि राजनीति गर्ने मान्छेले नियम चाहिँ मान्दैन, फटाफटा हुन्छौँ हामी है। यहाँ दुई चारजना हामी राजनीति गर्ने मान्छे पनि छौँ होला, तर खेलमा चाहिँ नियम हुन्छ, त्यहाँ ट्याक्क सिटी बजेपछि सक्यो। राजनीतिमा चाहिँ आन्दोलन हुन्छ, त्यति फरक छ। तर मैले भन्न खोजेको कुरा के छ भने खेलाडी हार्न मान्दैन, खेलाडी हार्न जान्दैन, खेलाडी तबसम्म हार्दैन जबसम्म ऊ आफूले आफूलाई चाहिँ हारेको घोषणा गर्दैन। त्यसले गर्दाखेरि आज पहिलो स्थानमा आउन नसके पनि तपाईँ विनरै हो है। पहिलो स्थानमा आउन नसके पनि तपाईँ विनरै हो। Once player always the winner. र देश विदेशमा चाहिँ नि हाम्रो देशलाई, हाम्रो नेपाललाई चाहिँ होइन, हाम्रो चाहिँ नि यो राष्ट्रिय झन्डालाई फहराएर हाम्रो चिनारीलाई बोकेर अन्तर्राष्ट्रिय स्तरका टुर्नामेन्टहरूमा पनि यहाँहरूको चाहिँ सहभागिता होस् र यहाँहरूले पदकहरू हासिल गर्नुहोला र यहाँहरूको आफ्नो व्यक्तिगत करियर मात्रै नभएर देशको चाहिँ एउटा प्रतिष्ठालाई पनि माथि लैजानुहोला भनेर म चाहिँ अहिले सहभागी बन्नुभएका खेलाडी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यो अत्यन्तै सुन्दर कार्यक्रममा मलाई बोलाउनु भएकोमा आयोजक टिमलाई, साथै यो कार्यक्रम सञ्चालक जो जतिले दुःख गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। र यहाँको समक्षबाट अहिलेलाई म बिदा हुन अनुमति पनि चाहन्छु। हुन त मलाई सबै गेम हेर्न मन परेको थियो, but I will see you